कर्णाली प्रदेश अन्तर्गत पर्ने हुम्ला जिल्ला भौगोलिक हिसाबले नेपालको अति दुर्गम हिमाली क्षेत्रमा पर्दछ। क्षेत्रफलको हिसाबले नेपालको दोस्रो ठूलो हुम्ला जिल्ला पर्दछ। यस जिल्लाको जीविकोपार्जनको प्रमुख आधार खेतीपाती र पशुपालन रहेको छ। बहुमूल्य जडीबुटी, कोदो, फापर, चिनो, उवा जिल्लाको प्रमुख बाली हुन्। त्यसैगरी फलफूलहरूमा स्याउ, ओखरहरू यहाँ खेती गरिन्छ। जिल्लाका सम्भावनाहरूलाई उजागर गर्ने कृषकहरूमध्येकी सिमिकोट गाउँपालिका 5 की गीता रोकाय हुन्छ। उहाँले 5 वर्षदेखि तरकारी खेती र 3 वर्षदेखि नर्सरी गर्दै आउनु भएको छ। उहाँले कृषि कर्मलाई अगाडि बढाउन 15 लाख ऋण लिनु भएको छ। उहाँले अहिले तरकारी एवं नर्सरी खेतीको साथसाथै फलफूल खेती 6 रोपनी क्षेत्रफलमा गर्दै आउनु भएको छ।
टमाटर समाटर लगाउने त बाली मैले गरेको छुइनँ, सानो सानो यतै पलट बुनाएर साग अनि काउली, बुन्दा, आलु, मुला जस्तै त्यही त्यही लगाएर अलिअलि न धेरै होइन, अलिअलि साबुन तेल आफ्नै घरेसिया खर्च चलाउने जस्तो गर्न लागि थालेको थिएँ कि। अनि बुढाले पनि ठिकै छ, तिमीलाई यस्तो चासो आयो भनेपछि म यस्तो गर्छु, सपोर्ट त म गर्छु, त्यही गर्न सक्नुहुने भएपछि म गर्छु भन्नुभयो। अनि 15 लाख अब हामी त आफ्नो यत्रो उ गर्ने क्षमता त छैन, कृषिबाट ऋण निकाल्नु भयो भने अहिले कृषिको ऋण पनि तिरिरहेको छु, यहाँको भाडा पनि तिरिरहेको छु। ल यो गर्न सक्ने भएपछि म गर्छु भन्नुभयो र अनि 15 लाखको लोन निकाल्नुभयो। अनि यो लगानी गऱ्यौँ सब, अनि पुराले त्यही गर्न थालेर अन्तखेरि नर्सरीबाट पनि अन्तखेरि कोहीले लिन थाले, कोहीले लिन थालेनन्। अनि घाटा हुन्छ के के भने त्यत्तिकै न। अन्त बिउ पनि एकदम गाह्रो हुँदोरहेछ यो बिउ टिप्नलाई। अब 2 वर्ष भयो अनि यो बिउ उत्पादन गरेर आफैले माथि भए पनि तल भए पनि आफैले टिपेर आफैले छानेर आफैले सब उ गरेर यो आफै छर्छु। अब 2 वर्ष भयो मैले बिउ नकिने पनि। अब 30-35 हजार त आफूभित्रै बच्यो नि, छ रोपनी पुरै यो भाडामा हो नानी। 40 हुन्छ भन्नुहुन्छ बुढा, वर्गमिटरको हिसाबले दिन्छु भन्नुहुन्छ। अब बुढा आफ्नै सिरेली आएपछि सिरेलीबाट तिर्नुहुन्छ। अहिले योबाट त्यति आम्दानी हुँदैन नानी। लक्क भयो भने चाहिँ गयो भनेपछि बोटबाट फाइदा छ, तरकारीबाट अहिले आउँछ अहिले जान्छ, पछि आउँछ पछि जान्छ। अब स्याउ, अङ्गुर अनि नुस्पति हिउँदैको तरकारी भन्नाले यो टँडेलभित्र त्यो साग र धनियाँ मात्रै, अरू केही हुँदैन, त्यो बाहेक अरू केही हुँदैन। असोजदेखि काउली बेच्न राख्यो भनेपछि यही वैशाख जेठमा।
गीता रोकायले यस कृषि कर्ममा उहाँका श्रीमानको उत्प्रेरणा र हौसलाले नै यस कृषि कर्ममा लाग्नु भएको हो। यस कृषि कर्ममा उहाँले सामान्य तालिम लिएर सुरु गर्नुभएको थियो। जिल्लामा रहेका कृषि विकास कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ हुम्ला एवं सिमिकोट गाउँपालिकाबाट प्राविधिक सल्लाहको साथै बिउ बिजन एवं च्याउको लागि प्लास्टिक प्राप्त भएकोमा उहाँ खुसी व्यक्त गर्नुहुन्छ।
अरू यही तरकारी हरकारीमा त दिएछ, सानोतिनो ठुलो ठुलो त होइन, सानोतिनो अलिअलि तरकारी गर्ने टाइपको, अलिअलि अनुभव गर्ने टाइपको त यो नर्सरी हर्सरी बारेमा त कहीँ लिएको छैन नि। कृषिबाट यही अरू केही सहयोग गरेन। यो ऊ च्याउ राख्ने भए च्याउको उ गर्छु भनेर यो च्याउको पाल दिनुभयो। काठको एकदम महँगो छ, मिस्त्री पनि त्यही त्यही, अनि पाल पनि 15-20 हजार गरिकन किन्नै पर्छ त्यो कालो ऊ च्याउको लागि। त्यही कृषिबाट त्यही मात्रै।
मुख्य रूपमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारण हिउँ एवं पानी नपर्ने समस्याको साथसाथै रोग किराका समस्याले यस क्षेत्रका कृषकहरूलाई मर्कामा पारेको छ। पहिला यस क्षेत्रबाट राम्रो उत्पादन गर्ने कृषकहरू पछिल्लो समय भने उत्पादन कम भएको गुनासो गर्नुहुन्छ।
अहिले त हिउँ त शून्य छ त। हाम्रो यसो बाबु बाजेको पाला फागुनको हिउँ आउँदै बिलाउँदै आउँदै बिलाउँदै हुँदो र आउनु त धेरै आउने, आउँदै अब ताताले पग्लिँदै जान्थ्यो। त्यही भएर फागुनको हिउँ टिलाफिला भन्ने उखान राखेको छ बाबु बाजे, हामीले सुनेको अब बाबु बाजेको कुरा अहिलेसम्म पनि गरिरहेको छौँ। पहिला अब पुसको हिउँ पनि टुन्नै भए हुन्थ्यो, अन्तदेखि फागुनको 15 गतेदेखि अलिअलि बिलाउँदै जान्थ्यो भने अहिले त अब पुरा डाँडा कालै छन्, काहीँ काहीँ न अलिअलि न ऊ बादल जस्तो सेतो काहीँ काहीँ देखिन्छ, डाँडामा पुरा कालो छ। पहिला चैतमा त्यो गर्मी हुँदैन थियो नानी, चैतको अलिअलि बिचमा अलिअलि तातो हुँदै जान्छ। हामी त्यो ऊ भन्छौँ, फाप्रे भन्छ। अब हरियो खाना लागेपछि यहाँ यहाँ अब अनुहार कालो हुन लाग्यो, हात डढ्न लाग्यो, अब यो फाब्रे लाग्ने लाग्यो भने अलिअलि बिहान यहीँ चिसाले ठन्डा परे झन् हुने भए अनि कि तातो लुगा लगाइकन बिहान जाने भए दिउँसो अलिअलि कपडा लगाउने चाहिँ। अहिले त अब तराई जैतै तातकरम छ त। पहिला फापर काग्नु चिनो त टन्नै हुन्छ। हामी त त्यो यो अहिले डरम हरम बुन्ने त चिजै देखिँदैन चाहिँ। हाम्रो यो माठाकै भकारी, त्यो भकारी टनक्कै भएर अनि भकारी पछि अनि काठको हुन्छ, काठको भकारी पनि बुनाइ आउँदछन्। त्यो भरेर अनि जमिनमा खनेर बुढापाकाले जमिनमा हाल्दछौँ हामी बोराका बोरा जमिनमा, त्यो माथि भकारी सब टुन्नै भएर अनि जमिन खनिकन ठुला ठुला 10-12 बोरा जाने हामी जमिनमा बुढापाकाले खनेर त्यहीँ जमिनमा हाल्दछौँ। अहिले त अब त्यो टिनको जस्ताको त्यो बुनाया भकारी ल्याउँदछन्, त्यही त कोही त भरिँदै भरिँदैन, त्यहीमा एक फैलिकन पनि होला, रुख बिरुवा पनि कुम हुँदै आयो, डढेलो लाग्दै आयो, कोही ठाउँ त्यो नष्ट पार्दै आउँदछन्, कोही ठाउँ अब हामी यही त भयो हाम्मा नष्ट पानी मूलसुल सब खोला नाला सुक्न लागे, हामी वृक्षारोपण गरौँ भन्ने भावना गरेका वृक्षारोपण गर्दै जाने भए कोही नष्ट पार्दै आउने भए त्यहीले पनि होला। कार्तिकमा यो जेठसी बाली लगाउँछौँ, कार्तिक मङ्सिर पुसमा यो बिच उब्रिँदाखेरि टन्नै हिउँ यतिसम्म हिउँ परे आउँछ, त्यो गाई गोरुले पनि खान पाउँदैन, मान्छेले पनि हिँड्न पाउँदैन, चपक्कै भए आउँछ। अस्ति यो ठिक्कै एक समयमा आएर झबरन्ते भएर हरियाली देखिन लाग्यो, अब सुकाउँदैन, अब ठिक्क माथि फल लाग्ने बेला भएपछि अन्तखेरि यो डढेलो परे चाहिँ त हो सुकाइजान्छ, त्यही सुमातिल्दछ। अब मौसम परिवर्तनले त पानी त्यही समयमा पानी पनि पर्दैन, त्यही भएर पनि बाली हुँदैन। अब पहिला त्यति फाइदा हुन्छ, त्यही तरिका अर्ग्यानिक चिज खान पाइन्छ। अहिले कोही देशबाट आउँदछ, कोही देशको हो, कति खेर फलायो, कतिखेर पुरानो हो नयाँ हो हामी थाहा हुँदैन। अब चामल आयो भन्दछौँ हामी, त्यो बोरा लिएर ल्यायो खायो, त्यही छ। जमाना निको त धाइ पहिलाको। अब पहिला जेठसी बाली नै हिउँ टन्नै पऱ्यो भनेपछि त्यही टन्न भइहाल्थ्यो। कार्तिके बाली नै समय समय बेला यो बुन्ने बेला र बुइसकेपछि पानी बेला बेलामा पऱ्यो भनेपछि त्यो राम्रो एकदम हुँदो थियो र त्यही।
खास गरी यहाँ उत्पादन हुने तरकारी एवं फलफूल खेतीको लागि सिँचाइको मुख्य समस्या रहेको छ। यसका साथै बजारीकरणमा समस्या भएको उहाँको गुनासो छ। यसमा राज्यका निकायहरूबाट थप सहजीकरण भइदिएमा आफूहरू उत्साहित हुने भनाइ छ।
तरकारीको ए बजारमै जान्छ, अब अहिले साल त भएन, यहीँ म यो सानो तिनो सानो त अब धेरैले हालेको छ नि, घर घरमै होटेलमै लिन्छ। अब यहीँ अलिअलि न यहाँ छिमेकीलाई दिँदै ठिक्क हुन्छ। प्याजको फल लाग्ने बेला मात्रै यो प्याज फल्न लागे उखेल्ने बेला सुरु भएपछि कि अनि ढुवानी गरेर पनि माथि नाम्का लिन्छु। समस्या त अब यो सुन्ने अब अहिले पनि त्यो सिँचाइ गर्दा पनि पानी आएन, त्यो माथि वहीँ ट्याङ्कीबाट यस्तो उहिले त होला पानी पुग्दैन भन्छन्, कहिले कतामा गए हुन्छ कहिले कतामा गए हुन्छ भने माग गऱ्यौँ र त्यो पनि केही आएन भनेर केही गरेन। हामीले आफैले अब तल बाजुराका मान्छे ल्याएर खुनाएर दिनको 1200 दिएर खुनायौँ, कति 15-16 दिन लाग्यो यो खुन्नै। अनि पाइपको कति लाग्दछ, ढुवानी हुवानी गरिकन ठ्याक्क 1.5 लाख लागेर यो पराको साल यो पानीको सिँचाइ ल्यायौँ। यहाँ नजिकबाट ल्याएको फोर्सले आउँदैन भनेर माथि यहीँबाटै ल्यायौँ। पानीको पनि भोग आबहावै छ, दुःखै छ। अनि पानीको दुःख भए त अब त्यो नर्सरी गरे पनि बोट सुक्यो, त्यत्रो मिहिनेत त्यत्रो दुःख गरे सिँचाइ नभएपछि त्यो पनि दुःखै छ। तरकारी अरकारी सबै लाग्यो भनेपछि बजार व्यवस्था पनि नभएपछि त्यो पनि दुःखै लाग्दछ। यही मौसम परिवर्तनको लागि मिटिङ जस्तै जे जस्तै तालिम जस्तै गरेपछि त्यो हलमा मैले यस्तो यस्तो अभाव छ, यस्तो यस्तो भयो, मैले यहाँ बजारीकरण नभएर बजारको समस्या भएर मैले यत्रो बोरा मैले ढुवानी गरेर नाम्कामा पठाएँ, बजार व्यवस्थापन गरिदिए भए हामीलाई कति खुसी लाग्ने थियो भनेर त्यो हाम्रो वडा अध्यक्ष गाउँका त्यो सबैको त्यो यो मौसम परिवर्तनको लागि त्यो मिटिङ रहेछ, त्यतिखेर बोलेँ मैले परारको साल।
केही समय अगाडिसम्म स्याउको माग नआउँदा बारीमै कुहिने गर्दथ्यो। स्याउले उचित मूल्य नपाउँदा मर्कामा परेका यहाँका कृषकहरू पछिल्लो समय भने यहाँबाट सुर्खेत लगायत काठमाडौँसम्म जाने गर्दछ।
कुहिएर जान्छ, गाई गोरु नै मात्रै ठिक्क हुन्छ। स्याउबाट केही खासै स्याउबाट अब बरु अझ ओखरमा फाइदा थियो, कुहिएर जाँदैन, जति राखे पनि हुन्थ्यो। स्याउबाट केही पनि फाइदा नै। अहिले अब 30 रुपियाँ केजी गरेर अब त्यही केजीको 30 रुपियाँ दिएर लग्यो। अहिले साल मात्रै होला खेर नगएको त्यही नत्र खेर जान्छ, स्याउबाट खासै केही फाइदा छैन। प्रायः जसो यहाँ त्यति बजारीकरण त्यही त बजार व्यवस्था पनि नभएर त छ। म अर्ग्यानिक हो, गोठे मल हाल्यो, गाई मल हाल्यो, ल्याउ भनेर पनि लिँदैनन्। कोहीकन 5 रुपियाँ 10 रुपियाँ गरेर पनि दिनुपर्छ, कोहीकन अब ठिकै छ। अब वहाँबाट भाडाहाडा प्लेनबाट अब सुर्खेतबाट हो कि खै काठमाडौँ गयो भन्छन्। अब खरिद्ने यहीँ आएर अहिले त्यही कार्टुनको 30 रुपियाँ केजीको 30 रुपियाँ गरेर उतै काठमाडौँतिरै गयो।
यहाँ उत्पादित तरकारी गाउँघरमा खपत हुने गर्दछ। नर्सरीका बिरुवाहरू मागका आधारमा जिल्लाका विभिन्न ठाउँमा जाने गर्दछ।
बेच्न गाउँतिर जान्छन्। अनि अब यही कृषिबाट मगायो भनेपछि कृषिले लग्छ, अनि पालिकाले मगायो भनेपछि पालिकाले लग्छ। दुई फर्म छन्, एउटा टाढै छ, एउटा तल खोला छ। सुर्खेत लग्छन् यहाँबाट, खालि अहिले साल लग्यो। आफूले यति पानी हालेको, यति दुःख गरिकन लगाएको भनिकन त्यही त हुनुभन्दा त केजीको 30 रुपियाँ भयो भने दिन्छु भनेर सबले ल यहाँ बुढाउसेदेखि ठे सब यो टोटल खरिदेर लग्यो नानी, दियो। अहिलेको खेर गएन होला मान्छेको।
यस फार्ममा एकजनाले नियमित रूपमा रोजगारी प्राप्त गर्नुभएको छ भने आवश्यकताका आधारमा स्थानीय महिलाहरूलाई समेत रोजगारी प्रदान गर्दै आउनु भएको छ।
मान्छे लगाउँछु। रोजगार त बिहान बेलुका एकछिन मेरो सहयोग गरिदियो भने त्यो एउटा केटो पनि बसालेको छ। धेरै हाम्रो गाउँका मान्छे अब कहिले तरकारी सरकारी खान पाइन्छ, यस्तो बेड बनाउने गोड्दाखेरि भनेर कहिले 8-10 जना लगाउँछु। यो गोड्दा गोडमेल गर्ने बेला अनि कि हाम्रो धेरै जसो पुरुषले गोड्दैनन्, खालि महिलाले गोड्ने। 8-10 जना त यो मान्छे गरेकै हुन्छ।
नर्सरी, फलफुल एवं तरकारी खेतीबाट घरयासी खर्च पुर्याउनुको साथै वार्षिक रूपमा 1-1.5 लाख रुपियाँ आम्दानी हुने गरेको भनाइ छ। यहाँबाट प्राप्त हुने आम्दानी भन्दा पनि स्वास्थ्यलाई ध्यान दिएर अर्ग्यानिक खेती अपनाइएको महिला कृषक रोकाय बताउनुहुन्छ।
विषादी केही प्रयोग गर्दैन, उही त त्यही तितो पिरो टर्रो सब यही आफ्नै यो घर अर्ग्यानिक हुने जति त्यही सबै त्यही गरेर डरममा कुहाउँछु होइन। कोही गर्मी बेला त 1 महिना 20-15 दिन लाग्छ, चिसो बेला अलि 2 महिना जति पनि लाग्छ त्यो कुहाउनको लागि, झोलमल कुहाउनको लागि। त्यही झोलमल त्यो एमएल गरेर पानी कडा बन्यो भयो भनेपछि अलि धेरै पानी हालिकन त्यही प्रयोग गरेका छन्।
यस क्षेत्रमा उहाँको सिको गर्दै अन्य कृषकहरूले समेत कृषि कर्मलाई अगाडि बढाउँदै आउनु भएको छ।
यो कहाँ पाइन्छ, यो कहाँ फल्छ, यो कसरी खरिद्छन्, कसरी बेच्छन् भनेर पहिला त्यो सोधपुछ गरेर यो राख्ने तरिका कसरी हो, यो कसरी उब्रिन्छ, यसको नर्सरी कसरी बनाउनुहुन्छ भनेर त्यो अनुभव गर्छन्, भन्छन्, सोध्छन् हामीलाई, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर हामी बुढाले बताउने भए। अब बुढा यहाँ भए बेला यसो अब ऊ त पढेको छन्, म भन्छु कि हजुर पढेर विज्ञ हुनुभयो, म अब यस्तै गरेर अब गरेर विज्ञ हुन्छु।
हिमाली क्षेत्रमा तरकारी खेतीबाट उहाँले प्राप्त गर्नुभएको हौसला एवं सफलता नै अन्य कृषकका लागि समेत प्रेरणा रहेको छ। यस कृषि कर्मबाट उहाँले खुसी र सन्तुष्टि प्राप्त भएको बताउनुहुन्छ।
जस्तै मैले गरे पनि यस्तै उहाँले त यस्तै गर्नुभएको रहेछ, यस्तै बोल्नुभएको रहेछ, यस्तो भन्नुभएको रहेछ, हामी पनि यही गरौँ गरौँ भन्ने भावना लागोस्, अरूलाई पनि यस्तै चाहना होस्, यस्तै गर्छु अब हामी पनि भन्ने अरूको पनि भावना होस्, अरूको पनि चाहना होस्, त्यही भन्न चाहन्छु। यस्तै ढुक्क छु, यहीमा खुसी छौँ अब, यही गरेर यहीमा खुसी छौँ, यहीमा सन्तुष्ट छौँ।
नेपालका हिमाली जिल्लाहरूमध्येको एउटा हुम्ला जिल्ला अति दुर्गम जिल्लामा पर्दछ। खास गरी गुणस्तरीय कृषि उत्पादन सामग्रीको उपलब्धता सुनिश्चित गर्न नसक्दा, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन गर्न नसक्दा र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक लगायत बजारीकरणमा समस्या भोग्दै आउनु भएको छ। जिल्लामा सञ्चालन भइरहेका कार्यक्रमहरूलाई थप व्यवस्थित र बृहत्तर रूपमा सञ्चालन गरिएमा यस क्षेत्रका सम्भावनालाई थप उजागर गर्न सकिन्छ।